म पनि जय मसीह भने मैले, जय मसीह पुट्टै त्यो आगो ताप्दै थिएन अघिनामा नि, निस्किएर उठेर हिँड्यो। आना बिमारी को हो भनेको त उही बिमारी भन्छ त्यो आमाले त। छक्कै परेँ म त कि निको भइसक्यो हेर्नु नि त। अनि त यस्तो बिमारीमा सुनेको आएको हामी त आमा भने मैले, हो नि हिजो बिहानसम्म त मान्छे त मरेकै भयो नि, मरेकै हो, मरेकै हो। अनि खबर गरेको, काठमाडौँमा खबर गरेको बडाहरूलाई, अनि तपाईँले उता प्रार्थना गरेको अरे, अनि हिजो बेलुकादेखि चाहिँ निको भएको भन्यो। छक्कै परेँ त म त, जसङ्गै भयो कि साँच्चै प्रार्थना त सुनाइ हुँदो रहेछ भने त्यतिखेर मेरो विश्वास झन् बढेको नि त्यतिखेर होइन। अनि त्यहाँदेखि चाहिँ बस्यौँ प्रायः, बुढो त उठेर त लौरो टेकेर त गयो कता, हामी पुग्यौँ भने खुसी भएर हामीले तरकारी लिनु खोजेको रहेछ, लिनु गएको रहेछ कता पसल उता कहाँ त्यो सिलास भाइ अहिले युकेमा छ नि होइन, सिलास भाइ कि कसको भाइमा पसल रहेछ त्यहाँ, त्यहाँ पुगेर अन्डा ल्याउने ल्याएछ हामीले तरकारी होइन त। कस्तो खुसी भएको के बुढो त आमा। त्यहाँदेखि त रातभरि बस्यौँ है, गफ गर्दै बस्दै प्रार्थना गऱ्यौँ, गीत गायौँ होइन। त्यहाँदेखि त्यतिखेर के अरे बर्मासको आमाबाले विश्वास गरेकै थिएन त्यतिखेर। अनि त म छक्कै परेँ यहाँदेखि, आमा यस्तो मर्नु आँट्यो भनेको मान्छे उताबाट खबर आएको, गोविन्द दाजुले भनेको थियो होइन, हिजो आज कि भोलि भयो भनेको मान्छे त उफ्रेर पो हिँड्छ यहाँ त। अन्त छक्कै परेँ त्यहाँ त्यतिखेर यसो फोन छैन, यस्तो मोबाइलहरू होइन, फोनहरू छैन केही पनि। त्यहाँदेखि त बस्यौँ, रातभरि बस्यौँ, आगो ताप्यौँ, हामी पनि सबै हाम्रो पनि सुक्यो। त्यहाँदेखि चाहिँ खाना खायौँ, अन्डा के के पकाएर यहाँ दियो, खुसी भयो कि बुढाबुढी त। आमामा कस्तो। त्यहाँदेखि चाहिँ प्रार्थना गऱ्यौँ, सेवा गऱ्यौँ, अनि सुत्यौँ। बिहान फेरि प्रार्थना गऱ्यौँ, सेवा गऱ्यौँ, अनि बिहान फेरि उसले खाना पकाइदिएर अनि फेरि अनि मामाको, मामा आएन उता, आमा फेरि मामाकोमा आयौँ, मतलब बर्मासको घरमा आयौँ। यतापट्टि आएर ऊ पनि आयो, यतापट्टि आइदियो, त्यो विश्वास गर्नुभएको थिएन, विश्वास गर्नु भन्यौँ। अनि बर्मास चाहिँ विश्वास गरेर खोइ कहाँ थियो उहाँ चाहिँ, घरमै थियो कि कहाँ थियो कि थाहा भएन। चरीकोटमा थियो। त्यहाँदेखि अब यहाँदेखि हाम्रो छोरा विश्वास गरेको छ। त्यतिखेर सिमोनले मामा भनेको, मैले पनि मामा, अहिले त मामा नै भन्छु कि, मामा कि माइजू नै भन्छु उहाँहरूलाई। अनि मामा भन्यो, मैले मामा नै भनेँ। अनि उतापट्टि डाँडाको एकजना के भन्छ त्यो के अरे भक्तिमाया भाउजू, उसले भाउजै भन्छु म, दाजु चाहिँ बित्नुभयो, प्रभुले उठाइहाल्यो होइन, के भयो दाजुको नाम चाहिँ होइन, उतापट्टि पल्लो घर के अर्को डाँडामा के उहाँकै भतिजो पर्ने कि के पर्ने त्यो मामाको होइन, भक्त बाबाको। त्यहाँदेखि चाहिँ ऊ पनि आउनुभयो, वचन मात्रै सुनायौँ, विश्वास गरेन। त्यहाँदेखि त्यहाँ पनि खाना खुवायो। फेरि बेलुका अब चाहिँ दाजु मेरो घरमा गएर मेरो घरदेखि चाहिँ उहाँ बर्णबास हाम्रो भान्जालाई भेट्नुपर्छ भन्ने कुरा गर्यो। भाइ कि के भन्यो, ल हुन्छ भने त्यहाँदेखि हामी त्यो तल माघ फेरि बास बस्यौँ फेरि होइन, त्यहीँ सेवा गऱ्यौँ, भर्खर विश्वास गरेको पूर्णबहादुर बाबाहरूले। अनि त्यहाँ झरे, त्यहाँ फेरि त्यहाँ बसी फेरि भोलि बिहान फेरि चरीकोट आयौँ, फेरि उहाँ पाखाटोल गएर पाखाटोलमा पनि सेवा गऱ्यौँ, भर्खर ग्रहण गरेकोले पनि बर्णबासले पनि रहेछ, त्यहाँ पनि सेवा गऱ्यौँ, त्यहाँको आमालाई वचन सुनायौँ, के को विश्वास गरेको भए पो होइन। त्यहाँ फेरि भोलिपल्ट 3-4 दिनमा पुग्यौँ है। घरमा पुग्दाखेरि के अरे ललित पनि पो के अरे निको भएर भर्खर डिस्चार्ज गरेर कोठामा ल्याइपुगेको ल। यहाँ टाँका मारेर होइन डिस्चार्ज गरेर कोठामा आइपुगेको, सोधेको त कोठामा आमा म छक्क जन्म झन् मेरो विश्वास बढ्यो कि। त्यहाँ कोठामा पस्यो, सर पसेर अनि रुँदै प्रार्थना गऱ्यौँ हामी, खुसीको आँसु नि। यस्तो भयो कि मलाई। यस कारण त हामीले नि होइन, जब त प्रार्थना गर्छौँ, हाम्रो विश्वास चाहिँ हुनुपर्छ कि। हामी चाहिँ केही त छैन। त्यतिखेर म त यस्तो मान्छे थिएँ कि है, गलिजा बुझ्ने मान्छे त हो है, काठमाडौँमा घुम्नु आएको मान्छे है, त्यस्तै प्रकारको विश्वास गरेर पनि म त पछिसम्म त के ल्याङ्ग्रे के ल्याङ्ग्र्याङ ल्याङ्ग्रे हिँड्ने मान्छे, झोला पनि त्यो के सुर्के झोला बोक्ने, अब के सुहाउँथ्यो होला, छक्कै पर्छु अहिले पो बुझ्दाखेरि के। अनि त्यतिखेर माथि त्यसको पछि हामी लाल दाजु कोकोसँग चाहिँ नगरकोट गएर फोटो खिचेको, त्यो ल्याङ के अरे सुर्के झोला बोकेर हिँडेको म देख्छु कि अहिले फोटो छ कि, यसो हेर्छु, आमा छ्या छ्या यस्तो मान्छे मात्रै भन्दा अहिले हेर्छु कि फोटो मसँग छ त्यो फोटो होइन। अनि त्यो प्रकारले भिजिट गरेको हामीले पहिला होइन। यस कारण हाम्रो विश्वास चाहिँ एकदमै पक्का हुनुपर्छ है, म भन्छु होइन। मण्डली प्रार्थना भयो, व्यक्ति प्रार्थना, म त्यतिखेर ईश्वरीय प्रार्थना लामो प्रार्थना गर्नु जानेवाला थिइनँ, मलाई प्रार्थनाको पनि आउने थिएन, वचन पनि राम्रोसँग पढ्नु आउने थिएन, म त जहाँ भेट्यो त्यहाँ पढ्ने, अहिले पनि त्यसरी नै गर्छु। तरै पनि होइन, प्रार्थना भनेको चाहिँ साँच्चै हो के, हामीले विश्वासले प्रार्थना गर्नुपर्छ। त्यो प्रकारले त्यो बडा निको पछि चाहिँ फेरि अनि त्यतिखेर उहाँले ग्रहण गरिसकेको हो क्या र कि क्या हो नि बडाले होइन। अनि त्यसको पछि फेरि जाँदाखेरि बल्ल मामाले पनि ग्रहण गर्नुभयो। अनि फर्स्टकोमा त्यसरी काम भएको। अनि यतापट्टिको भक्तिमाया भन्ने भाउजूले पनि विश्वास गर्नुभयो, उहाँको श्रीमानले पनि गर्नुभयो। अनि यतापट्टि सिराज भाइहरू थियो, सिराज भाइ पहिला नै ग्रहण गरेको चरीको पनि काठमाडौँ कहाँ हो क्या र। अनि उहाँको घरमा पनि गयौँ। त्यसरी प्रार्थना गर्दाखेरि होइन, हामीले गरेको प्रार्थना चाहिँ हामीले उत्तर पाएको थाहा पाउनु पर्छ के रहेछ। त्यसकारण म यो कुरा चाहिँ बुझ्छु कि यो वचन पढ्दा एकदमै मलाई याद आउँछ, यसले गर्दाखेरि मेरो विश्वास पनि बढेको थियो कि त्यतिखेर। अनि यसो अनि मत्ती 21:22 पढ्दा विश्वास चाहिँ तिमीले माग्यो भने तिमीले पाउनेछौ भन्छ नि होइन। विश्वासको प्रार्थना सबैभन्दा, हामीसँग केही त छैन, हामी खालि रितो मान्छे त हो नि होइन। तर हाम्रो हृदय चाहिँ हाम्रो विश्वास चाहिँ हुनुपर्छ कि। मैले भनेँ नि त, यदि प्रार्थना गर्छौँ अहिले धुमधाम पश्चातापसहित प्रार्थना गर्छौँ, बाहिर निस्किन्छौँ, अब यो शरीरले के माग्छ माग्छ, के देख्छ देख्छ होइन। तर हाम्रो आत्मालाई चाहिँ चोखो नै राख्नुपर्छ कि।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
त्यही त नि, अब कुनै भाग्ने ठाउँ पनि छैन, लुक्ने ठाउँ पनि छैन कि। ल ल सबैले जय मसीह। हामी आज मण्डली प्रार्थनामा आएका छौँ, उपवाससहित भनौँ न। अब बिहानी 5 बजीदेखि भनेपछि 5:30 नै भइसक्यो होला अहिले। जे होस्, अब प्रभुको दयामा हामीले यो अचम्मको, अनन्तको है प्रेमको सौभाग्य पाएका छौँ। हामी कति भाग्यमानी, म त त्यही भन्नु मन लाग्छ जहाँ गए पनि साह्रै भाग्यमानी हामी त होइन। हामी जस्तो भाग्यमानी त संसारमा सायद छैन पनि होला। प्रभु ख्रीष्टले पाएको बाहेक अरूले त म त भाग्यमानी त भन्नुहुन्छ, तर उनीहरूको चाहिँ छिनको भाग्यमानी मात्रै। तर हामी चाहिँ अनन्तको भाग्यमानी के, हामीसँग केही नभए पनि, हामी बोल्नै नजाने पनि, बुद्धि ज्ञान नभए पनि हामी चाहिँ भाग्यमानी नै हो। किनभने हामी संसारको होइन, हामी चाहिँ परमेश्वरको छोराछोरी, स्वर्गीय सन्तान हो। हामी यहाँ त परदेशी हो। हाम्रो यो घर, यो मण्डली, यो जग्गा, यो सम्पत्ति सबै छोडेर जाने क्या हामी त। हामी त परदेशी। यहाँ त 2 दिनको भन्छ नि, संसारिक गीत गाउँदाखेरि पनि 2 दिनको जिन्दगी के भन्छ नि, हाम्रो प्रभुको गीत पनि छ नि, 2 दिनको जीवन पलकमा बित्छ भनेर, त्यस्तै हो कि। अनि यसो झोर जङ्गल, वन, गाउँ, सहर हेर्दाखेरि चाहिँ सधैँ बाँचिरहेको जस्तै मनमा लाग्छ, त्यो पनि गरौँ यो पनि गरौँ होइन। हिजो त्यहाँ जङ्गलमा गयौँ भाइसँग, रुबिन भाइसँग, त पर फुल त देखि त यी दाजु भनेर ल्याएँ कि यत्रो जरा ल्याएर राखेको छु त्यहाँ, के गर्ने, अझ त्यो माथि लाने होइन, त्यहाँ काठमाडौँसम्म लाने हो कि। त्यसो गर्दा प्रभुको छोराछोरी हामी अति नै भाग्यमानी भन्छौँ म चाहिँ, जसलाई पनि होइन, जुनै ठाउँमा पनि हामी भाग्यमानी हो। हाम्रो लागि कुनै ठाउँमा पनि ढोका बन्द छैन, चाबी लगाएको छैन होइन, अगालो लगाएको छैन हाम्रो होइन। हामीले पहिला पहिला कथा लाउँदाखेरि के के जाति भन्दाखेरि होइन, वल्लो घरको नरे पल्लो घर सरे डङ्लो लडे भन्ने कुरा कथा कहानी लाउँथ्यौँ नि हामीले। हामी त्यस्तो होइन, हामी चाहिँ वल्लो घरको नरे पल्लो घर सरे भनेको त हामी त कहाँ माथिल्लो घर पो सरेको त हामी त सिधै अनन्तमा होइन। यस कारण हामीले सधैँ प्रभुले पुकारा गरिराख्नुपर्ने, प्रभुलाई नै हेर्नुपर्ने रहेछ हाम्रो जस्तै दुःख सुखमा पनि। अनि दाउदले पनि भन्छ, मेरो प्रार्थना चाहिँ सुनिदिनुहोस् भनेर भन्छ कि। यस कारण प्रभुले हामीलाई यस्तो जीवन दिनुभएको छ कि भन्नै नसकिने है, सोच्नै नसकिने जीवन के प्रभुले दिनुभएको हामीलाई। यसो सोच्दाखेरि तर घरिघरि समस्या यस्तै प्रकारको निराशा आउँदाखेरि चाहिँ कता कता के हो के हो जस्तो के, कहाँ जाउँ के गरौँ जस्तो भइरहेको छ हामीलाई होइन। तर फेरि प्रभुप्रति फर्केर हेऱ्यो भने ओहो म त त्यस्तो होइन त भन्ने मनमा आइहाल्छ। कति के आशाको कुरा। आउनुहोस् त यहाँ हामी भजन सङ्ग्रह 102 को हामी 1 र 2 पद हामी पढ्नेवाला छौँ। यहाँ दाउदले भन्छ होइन, दुःखमा परेको मानिसको प्रार्थना भन्छ कि यहाँनिर दुःखमा परेर प्रार्थना गरेको अनि प्रभुले सुनाएको, प्रभुसँग चाहिँ उत्तर मागेको अथवा प्रभुले सुनिदिन्छ भने उसले विश्वासद्वारा उसले प्रार्थना गरेको छ। भजन सङ्ग्रह 102 को 1 र 2 बाट हामी सबै मिलेर पढौँ ल।
भजन सङ्ग्रह 102 अध्यायको 1 र 2 पढौँ है। ल पाउनु पढौँ। ल, हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस् र मेरो पुकार तपाईँ कहाँ आइपुगोस्। म सङ्कटमा परेको दिनमा आफ्नो चेहरा मदेखि नलुकाउनुहोस्, आफ्नो कान मतिर लगाउनुहोस्। जुन दिन म पुकार्छु त्यही दिन मलाई तुरुन्तै जवाब दिनुहोस्। कस्तो विश्वास के यो कुरा दाउदको, होइन? यता बाबु आउनुहोस् त मत्ती 21 अध्यायमा, मत्ती 21 अध्याय आउँदा एउटा पढौँ फेरि, अनि हामी प्रार्थना गरेर मत्ती 21 अध्यायमा आउनुहोस् त। यहाँनिर पनि यस्तै प्रकारले प्रभुले आफ्नो चेलाहरूसँग चाहिँ भन्नुभएको छ। मत्ती 21 को हामी 22 पद पढौँ, यो पनि सबै मिलेर पढौँ, सधैँ पढेको वचनहरू है यो हाम्रो। ल सबैले पाउनुभयो भने हामी मत्ती 21 अध्यायको 22 पद पढ्नेवाला छौँ। अनि विश्वास गरेर जेसुकै कुरा पनि तिमीहरूले प्रार्थनामा मागौला ती सबै कुराहरू तिमीहरूले पाउनेछौ। हुन्छ, हामी प्रार्थना गरौँ ल। हाम्रा सर्वशक्तिमान यो दाउदले जो सङ्कटमा परेको बेलामा उहाँले प्रार्थना गरे, अनि तुरुन्तै उहाँले के भन्यो भने मेरो प्रार्थना सुनिदिनुहोस् अनि मलाई उत्तर दिनुहोस्, अथवा कान के अरे लगाउनुहोस् भन्छ यहाँ, होइन? कान मतिर लगाउनुहोस् भन्छ, होइन? हामीले प्रार्थना गर्दा हुँदी प्रभुको कान खुल्ला रहने हुन्छ, होइन? प्रभुले हाम्रो प्रार्थना सुनिदिनु। यस कारण हामीले कति कुरामा मलाई यस्तो अनुभव हुन्छ, प्रार्थना गर्दाखेरि, प्रार्थना सेवा बस्दाखेरि कुनै बेला चाहिँ मेरो प्रार्थना चाहिँ आज सुनाइ भएन जस्तो मलाई एकदम लाग्छ के, एकदमै। कुनै बेला चाहिँ मेरो प्रार्थना सुनाइ भने हामी प्रार्थना गर्दा गर्दै नै त्यो अनुभव आइहाल्छ। हेर्नुहोस् है, होइन? प्रस्ताव गरेको, होइन, अनि धन्यवाद दिएको, कुनै बेला यस्तो प्रभु नजिक हुन्छ के, यस्तो प्रभु नजिक सँगसँगै भएर प्रभुसँग भएर हामी बात मारेको प्रभुले देखिरहेको जस्तो अनुभव हुन्छ कि। प्रभुको योजना हामी मान्छेप्रति, मानिसप्रति यस्तो ठुलो छ कि, किनभने प्रभुले तपाईँ र मलाई, होइन, के अरे आफ्नै स्वरूपमा बनाएको हो नि त। अनि आफ्नै स्वरूपमा बनाएको जन्माएको छोराले जहिले पनि बाउ भन्छ, जहिले पनि बाबा भन्छ, जहिले पनि आमा भन्छ भने के हाम्रो नजर कहाँ हुन्छ त? त्यही छोराछोरीको के अरे उसमा नजर, हाम्रो नजर हुन्छ नि, के मागेको नानु, होइन, के मागेको छोरी छोरा भनेर हामी आमा बाउले जहिले पनि के त्यही छोरा छोरीकै नजरमा हाम्रो नजर पनि जुधिहाल्छ, पुगिहाल्छ के उसले के मागेको छ, होइन, हामीसँग दिनु पनि छ कि छैन हाम्रो साथमा, होइन, छोरालाई दिने छोरालाई दिने कुरा छ कि छैन भनेर हामी अब सम्झिनु पर्यो। अनि छ भने हामी लु न त भनेर दिइहाल्छौँ, छैन भने भरै दिन्छु ल, भोलि दिन्छु ल भनेर हामीले उसलाई फगाउँछौँ कि। कस्तो उसको आवाज हामी प्रष्ट सुन्छौँ कि छोराछोरीको। त्यस्तै प्रकारले हाम्रो प्रार्थना प्रभुले एकदमै सुन्नुहुन्छ। त्यो प्रार्थनाको उत्तर कोही भोलि पाउँछौँ, कोही महिना दिनपछि पाउँछौँ, कोही वर्ष दिनपछि पाउँछौँ, किन प्रभुले पनि जुटाउनु पर्यो नि, होइन र? यसो सम्झौँ न, हामी तपाईँसँग नानीले चक्लेट मागे, मम्मी मलाई चक्लेट खानु मन पऱ्यो भने, अब चक्लेट त छैन, चक्लेट त कहाँ जानुपर्छ किन्नु, होइन, बजारमा, पसलमा, दोकानमा नि, होइन? अब टाइम त लागिहाल्यो नि, एकछिन पख ल भन्दाखेरि हामीले कति खानु मन लाग्छ है, पर्खिँदा पर्खिँदा कहिले आउँदैन, पर्खिँदा अनि प्रार्थनाको उत्तर मैले त पाइनँ हौ, प्रार्थना गरेको हुँदै भएन भन्ने हुन्छ नि, होइन त? प्रभुको प्रार्थनाको उत्तर हामी होइन छिट्टो भनेको 3 दिन, अनि 7 दिन, अनि 10 दिन, होइन, अनि 21 दिन है, अनि 7 तिया के अरे के भन्छ, 7 तिया 21, होइन, 7 गुणा कति 70, 70 गुणा कहाँ पुग्छ? अब्राहमले उसले परमेश्वरले प्रतिज्ञा गरेको कति वर्षमा पुरा गर्नुभयो त? आमामामा, अहिलेको हामी विश्वासी त्यस्तै सक्दैनौँ त। प्रार्थना गर्यो, खोइ प्रार्थना त गरेको निको भएन, खोइ प्रार्थना गरेको कामै मिलेन, होइन? हामी एक हप्ता ढिलो, एक महिना ढिलो भयो भने हामी निराश भइहाल्छौँ। तर अब्राहम कहिले पनि निराश भएन। 25 वर्ष लाग्यो उहाँको प्रतिज्ञा पुरा गर्नुलाई। प्रभुले दिनुभएको उत्तर के आशिष नि। यस कारण तपाईँ र मलाई पनि यस्तै प्रकारको हो कि अहिले उही अब्राहमको सन्तान हामी हो, होइन? अब्राहमले पुकार गरे उही परमेश्वर, दाउदले पुकार गरे उही परमेश्वर, अहिले हामी पुकार उही परमेश्वर नै, फाल्टो परमेश्वर, अर्कै परमेश्वर होइन।
जस्तै हिजो हामी पढ्दैथ्यौँ नि, यीशु त थुप्रो यीशु रहेछ नि त, थुप्रो भन्दाखेरि तिनवटा यीशु रहेछ नि त होइन। हामी कुन यीशुले पुकारा गर्दैछौँ त, अरूले कुन यीशुले पुकारा गर्दैछ? हेर्नुहोस् न कस्तो फरक के। तर त्यस्तो खालको परमेश्वर चाहिँ होइन। यीशु चाहिँ तिनवटा नाम भएको आएको रहेछ, तर परमेश्वर चाहिँ तिनवटा नाम छैन। एउटा एल सदाई भने, एउटा सर्वशक्तिमान भने होइन, आफै सृष्टिकर्ता पवित्र परमेश्वर, ती त्रिएक परमेश्वर। यस कारण हामीले त्यही परमेश्वरलाई एउटै नाम भएको परमेश्वरले हामी माग्छौँ कि होइन। त्यो माग्दाखेरि प्रभुसँग हामी पनि आफै मानौँ न, परमेश्वर हामी मान्छे जातिले परमेश्वरले बनाएको चाहिँ आफ्नै शरीरमा स्वरूपमा बनाएको पनि उहाँकै अनुहार अनुसारको बनाएको हो भने होइन, हामीले मागेको कुरा त हामी जस्तै मान्छेले त दिने रहेछ नि त। राम्रो सोचौँ न, हामी एकछिन संसारमा बसेर हामी त्यो कुरा सम्झौँ न त, परमेश्वर त हामी देख्दैनौँ त होइन। आफ्नै स्वरूपमा बनाएको सृष्टि गर्नुभएको मान्छे, मानव जातिहरू, मानिस जाति माग्दाखेरि उही आफ्नै स्वरूपलाई नै मागेको नि त। भनेपछि उहाँसँग पनि समस्या होला नि त केही दिनसम्म त। अनि प्रभुले भन्छ होइन, अनि पछि यही कुरा अनि प्रभुले दिनुहुन्छ अरे, अनि हामी एकदमै रमाउँछौँ अरे के प्रभुले दिनु। कतिले चाहिँ रमाउनु फेरि जान्दैन नि, रमाउँछ रमाइ पठाउँछ। कतिले चाहिँ रमाउँछ भने प्रभुमा खुसी हुन्छ अरे के। त्यतिखेर चाहिँ झन् प्रभुसँग एकदम आमुन्ने सामुन्ने बात मारेको जस्तै तपाईँले दिनुभयो होइन, अब तपाईँले नै फेरि लानुहुन्छ ल। कस्तो प्राण फेरि अब हेर्नु त, अयुबले भनेको छ कि छैन त होइन, तपाईँले दिनुभयो तपाईँले नै लानुभयो, उहाँले दिनुभयो उहाँले नै लानुहुन्छ। यस कारण हाम्रो प्रार्थना चाहिँ एउटा विश्वासयोग्यको प्रार्थना हुनुपर्छ कि, या हुँदा या नहुँदा होइन, या एक्लोमा या समूहमा, प्रभु उही प्रभु हुनुहुन्छ हामीसँग। हामी कुनै पनि धर्म रिन्ने होइन, कुनै पनि हामी के अरे लर्खरिने कुरा होइन। हामीले सिद्ध के, हामी मान्छे जाति अहिले प्रार्थना गर्छौँ, बस्छौँ, निस्किन्छौँ, हामी त के पो गल्ती त गरि नै हाल्छौँ। मान्छे कहिले पनि सिद्ध हुनु सक्दैन, कहिले पवित्र हुनु सक्दैन मान्छे जाति। तर हाम्रो आवाज अनि हाम्रो पुकारा चाहिँ सत्य पवित्र हुनुपर्छ। यो शरीरले गर्ने काम त, शरीरले भोग्ने कुरा त राम्रो हुँदै हुँदैन। यसले के खोज्छ, यसले के भन्छ यो शरीरले, तर हाम्रो आत्माले चाहिँ सिद्ध परमेश्वरले खोजिरहेको छ कि। अनि जब त हामी पश्चातापसहित प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना सुनाइ पक्का हुन्छ। यस कारण दाउद राजाले प्रार्थना गरे होइन, दाउदको प्रार्थना आफ्नै छातीमा फर्क्यो भन्छ। कति पढ्नु छ लु निकाल्नुहोस् त, कति पढ्नु छ ल? हजुर, ओह उहाँले त थाहा रहेछ, ठ्याक्कै निकाले। ल पढ्नुहोस् त, दाउदको प्रार्थना नि कस्तो थियो त्यहाँ हेर्नुहोस् त। बिमारी हुँदा म त्यो एकदमै याद आउँछ कि, यो याद चाहिँ मैले कतातिर आउँछ भने यतैतिरको याद आउँछ कि, चरीकोटको अनि के अरे यहाँ जिरीको फस्कुको याद आउँछ क्या मलाई। पढ्नुहोस् त 13 पद।
तर मैले त तिनीहरू बिरामी हुँदा धाङ्राको लुगा पहिरन्थे, उपवास बसेर म आफ्नो मनलाई नम्र तुल्याउँथे, अनि मेरो प्रार्थना मेरै छातीमा फर्कन्थ्यो।
पहिरन्थे, तुल्याउँथे, अनि लु हेर्नुहोस् त, ए यो प्रकारले उत्तर पाउनुभयो कि उहाँले चाहिँ। एकपल्ट हामी हाम्रो फस्कुमा धर्मनन्द बाबा अहिले हुनुहुन्न, त्यो मलाई अचम्म लाग्यो। अनि फेरि हाम्रो ललित बाबु हुनुहुन्छ, हाम्रो जयकुमारको छोरा होइन, त्यो दुईजनाको बिचमा म परेको कि च्यापारमा, यति च्यापारमा के त्यतिखेर म के सम्झिन्थेँ भने हाम्रो गाउँतिर कोल हुन्छ नि, कोल, त्यो तेल पेल्ने कोल, कोल चेपुवा, हाम्रो भाषामा चेपुवा के भन्छ है, त्यसलाई चेपुवा भन्छ। त्यो चेपुवामा चाहिँ चुरी के टिपे चुरीको तेल हामी पेल्छौँ नि, चेपुवामा उता पकाउँदैछ, यता उता ढिकीमा कुट्दैछ होइन, कसैले नाउलोमा यसो गर्दैछ, अनि त्यो कोही पकाएर त्यहाँ फेरि चेपुवामा हालेर कसैले चेपेको नारा हुन्छ कि, नारा के हो यहाँ यता हलेडो भन्छ कि होइन, त्यो गोरु जोड्ने त्यो नारामा कसेर च्वाइँ चुरु र तेल झर्छ कि चेपुवाको बिचमा पारेर त्यसलाई छपनी जस्तो भएर होइन, म त्यो सम्झिन्थेँ कि त्यतिखेर त। अब उता पनि हाम्रो ललित बाबु चाहिँ चङ्गा खेल्दाखेरि त्यो रोडमा आइदिएर रोड ठुलो बनाएन, त्यहाँ एउटा रुखमा चढेको रहेछ, त्यहाँ चङ्गा अडिएर छ, त्यहाँ माथि अल्झिएको छ, माथि चङ्गा लिनु चढेको रुखमा, अनि तल त्यो रुखको फेरमा चाहिँ ढुङ्गाहरू कहाँबाट गाडी ल्याएर बाटो बनाउनु गाडी ल्याएर गाडीले त्यो ढुङ्गा थुपारेको थियो, त्यहाँ ढुङ्गा थियो एकदमै थुप्रो ढुङ्गा थियो। माथि चाहिँ त्यो रुखदेखि यसरी झरेर यसरी पल्टेर चाहिँ फ्ल्याङ्गै यहाँनिर ठोकिएछ, बेहोस भएछ मान्छे त रगत यहीँनिर। त्यो अहिले पनि अब सिलाएको उसको उनै छ नि, टाँका मारेको आज पनि चोटै छ ललित बाबुको। अनि भएर बिमारी भएछ। म चाहिँ कारखानामा थिएँ, काम गर्दै थिएँ होइन। बेहोस भएर हतार उसले चाहिँ टिचिङ कान्ति पुर्याइदिएछ कि, टिचिङदेखि कान्तिमा लगेछ। मान्छे त बेहोस छैन, सास के अरे बोलचाल छैन, बेहोस, एकदम बेहोस भएर ह्याक्कै लगेर इमर्जेन्सीमा राख्यो। अनि आइसियुमा राख्यो, मान्छे त एकदम बेहोस। एक दिन भइसक्यो, अझै होस आउँदैन। अनि भाइ र बहिनी रुवाबास रुवाबास, अब छोरा बाँच्दैन भनेर होइन, यहाँ फक्कै हड्डी नै फुटेको छ यहाँ किनेर। अनि त्यहाँदेखि फेरि हामी गयौँ, हामी बुढाबुढी गयौँ। अनि गएर प्रार्थना गऱ्यौँ, भित्र हेर्नु दिएन होइन, पस्नु दिएन। अब आइसियुमा भएको बिमारी कसरी दिन्छ? अनि बाहिरै प्रार्थना गऱ्यौँ। बहिनी भाइ त्यहीँ रुवाबास, दुईजना अनिता मनिताहरू सानो सानो थिए, स्तुति जन्मेको थियो कि थिएन नि है त्यतिखेर। अनि त सानो सानो, अब उनीहरू कोठामा कसले हेर्ने, हेर्नु न है। त्यसो गरेर अनि बस्यो। फेरि यता हस्पिटल गएर आउँदाखेरि त ठिक्कै कनानदेखि खबर कसले कुनै चिठी ल्याएछ, सानो चिठी। लो रमन भाइ, उता फस्कु जानुपर्छ चरीकोट, धर्म बाबा साह्रो हुनुहुन्छ अरे, आज कि भोलि जसो छ अरे, जानुपर्छ भनेर सिमोन भाइसँग जानु। अब सिमोनको अब ससुरा हो, अनि सिमोनसँग जानु अरे, मैले चिनेकै छैन, त्यो ठाउँमा जानु होइन, कहिले गएको छैन। चरीकोटसम्म चाहिँ आएको एकपल्ट, त्यहाँ चाहिँ फस्कु भनेर चाहिँ पुगेको छैन, मतलब वनवास बाबुको गाउँमा रहेछ। अनि जानुपर्ने भनेर भनी चिठी आयो। अब उता पनि बिमारी अब आइसियुमा छ, यता पनि अहिले कि भोलि भनिरहेछ, बिमारी यति साह्रो बिमारी भएर होइन भएछ। अनि खबर हिजोको दिनमा खबर आएछ, आजको दिउँसो मलाई खबर गर्यो, जानुपर्छ भनेर भन्यो। अब के गर्ने म, मेरो काम पनि त्यस्तै छ, मेरो पनि नानीहरू मसिनो छ होइन, खोइ कति सालको त्यो मलाई थाहा भएन। अनि त त्यहाँदेखि त छक्कै पऱ्यो, लु अब जानुपर्छ, जाउँला नि भनेर गाडी भाडा पैसा पनि छैन, 200 कति सय रुपियाँ, 300 कति पैसा बोकेर उता पैसा पठाएको छैन कनानबाट होइन। अनि साइमन भाइसँग, साइमन भाइ त्यतिखेर भर्खरै विदेश गएर आएको हो कि क्या हो कि नि, मलेसियाबाट कहाँबाट होइन। अनि हामी गयो, असारको दिन हो कि के हो, पानी परेको एकदम झरी थियो। अनि हामी हिँड्यौँ, जाउँ भनेर हिँड्यौँ अब काठमाडौँदेखि। अनि सरासर हामी यो के अरे नयाँपुल के भन्छ, तामाकोसी होइन, त्यहाँ आयौँ। त्यहाँ आएर त्यहाँ ओर्लेर त्यहाँ माथि जाने गाडी थिएन, बाटै थियो त्यो कोसी कति कति गएर त्यो कतिको कोसीको कतिमा पनि बाटो खनेको थिएन गाडी भएको होइन, अर्कै बाटो थियो। गयो हुँदै हुँदै पर खोला पुल रहेछ, पुल टरेर उकालो गयौँ है, पानी परेको छ, छाता ओढेको छ, पानी परेको छ, माथि उकालो जान्छौँ कहिले पुग्दैन, कहिले पुग्दैन, कहाँ हो भाइ भन्छु, ऊ त्यहाँ भन्छ है, स्कुल पुगेपछि पुग्छ भन्छ है। म त यहाँ उँधो सबै भिजिसक्यो, यति मात्रै छ, छाता ओढेका छौँ दुईजनाले, झोला बोकिरहेको छौँ, जान्छौँ जान्छौँ। त्यतिखेरसम्म खोइ म त्यतिखेर 40 वर्ष पुगेकै थिइनँ हौ, यस्तै कति 38 कति वर्ष हौ पुगिरहेको थिएँ म त्यतिखेर होइन, भर्खरको जसो लाग्छ मलाई। जान्छौँ जान्छौँ जान्छौँ, भाइ अझै मभन्दा जवान छ होइन, जान्छौँ कति साल, त्यो साल चाहिँ बिर्सेँ मैले। अनि कहिले स्कुल कहाँ छ स्कुल भन्छु, माथि स्कुल भन्छ। अनि बल्ल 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 स्कुल आयो, त्यहाँ बल्ल बल्ल यहाँ दाजु सक्दैन के भन्छ, टार्नु खोज्छ होइन, पर्दैन टार्नु, म हिँड्छु भन्छु, सबै भिजिसक्यो तलतिर ल। अनि त्यहाँ स्कुलको छेउमा पुगेपछि मैले के भनेँ भने, भाइ अब बिमारी साह्रै छ भने हामी के गर्ने भने मैले सोधेँ कि, मलाई चिन्ता लाग्यो नि त भित्र, अब आज कि भोलि भनेर पठाएको छ हामीलाई, प्रार्थना गरेर के निको होला कि जस्तो कि म मेरो मनमा त के अविश्वास पनि हुन्छ, विश्वास पनि हुन्छ। तर मैले के सोचेँ भने प्रभु उतै प्रार्थना गरिरहेको थिएँ, प्रभु म उता जाँदाखेरि उताको बिमारी पनि केही निको भएको मैले भेटाउनुपर्छ, अनि फर्किँदाखेरि पनि यहाँको ललित बाबु चाहिँ होस आउनुपर्छ भने यही प्रार्थना गरेँ मैले, छोटो प्रार्थना गरेँ अनि हिँडेँ कि मेरो पालो। नानीहरू त्यहाँ चाहिँ अब केही छैन केही छैन र पनि परिवार छोडेर जेसुकै भने म छोडेर हिँडेको नि त म त। अनि आएको स्कुलमा पुग्दाखेरि के भने मैले, भाइ के गर्ने त बिमारीले भनेको, दाजु अब साह्रै छ भने त के गर्ने बोकेर पनि लानुपर्छ भन्यो। ला अब म त आफू हिँड्नु सक्दैन, कसरी बोकेर लाने बिमारी, गाडी कहीँ पाउँदैन, कहाँ तल बोकेर जानुपर्छ त्यो खोलामा है। आमा लु अब चाहिँ लौ कसरी बोक्ने हो यो भाइले, कसरी बोक्छ एक्लै, म त सक्दै सक्दिनँ, बुढा मान्छे भनेको छ भन्छु मनमा, भेटेकै छैन, देखेकै छैन मैले, चिनेकै छैन त्यतिखेरसम्म। होइन, लालमाया आमा अथवा लालमामा अहिले उतै हुनुहुन्छ। अनि त्यहाँदेखि म त चिन्ता लाग्यो झन्। अनि कहाँ ऊ त्यो डाँडा भन्छ, त्यो डाँडाको त्यहाँ डाँडा डाँडा कहाँ भयो भने ऊ अझै माथि भयो, झन् माथि माथि झन् माथि नै पुर्यायो कि उसले त। अनि त त्यहाँ बल्ल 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 पुग्यो, ऊ त्यो लप्सी, ऊ त्यो लप्सी बोट, बल्ल लप्सीको बोट देखेपछि अनि अलिक सास आयो मलाई। लप्सीको बोट त्यहाँ त्यो उतापट्टि गएपछि पस्यौँ। पस्दाखेरि त आगो बुढाबुढी मात्रै दुईजना आगो ताप्दै रहेछ के, आगो तापेर पानी परिरहेछ होइन। पस्यौँ अनि त बाबा भने उहाँले जय मसीह गर्यो। अनि म जय मसीह भने उसले पनि, म पनि जय मसीह भने मैले जय मसीह पुट्टै त्यो आगो ताप्दै थिएन अघिनामा नि, निस्किएर उठेर हिँड्यो। आना बिमारी को हो भनेको त उही बिमारी भन्छ त्यो आमाले त, छक्कै परेँ म त कि निको भइसक्यो हेर्नु नि त। अनि त यस्तो बिमारीमा सुनेको आएको हामी त आमा भने मैले, हो नि हिजो बिहानसम्म त मान्छे त मरेकै भयो नि, मरेकै हो, मरेकै हो। अनि खबर गरेको, काठमाडौँमा खबर गरेको बडाहरूलाई, अनि तपाईँले उता प्रार्थना गरेको अरे, अनि हिजो बेलुकादेखि चाहिँ निको भएको भन्यो। छक्कै परेँ त म त, झसङ्गै भयो कि साँच्चै प्रार्थना त सुनाइ हुँदो रहेछ भने त्यतिखेर मेरो विश्वास झन् बढेको नि त्यतिखेर होइन। अनि त्यहाँदेखि चाहिँ बस्यौँ प्रायः, बुढो त उठेर त लौरो टेकेर त गयो कता, हामी पुग्यो भने खुसी भएर हामीले तरकारी लिनु खोजेको रहेछ, लिनु गएको रहेछ कता पसल उता कहाँ त्यो सिलास भाइ अहिले युकेमा छ नि होइन, सिलास भाइ कि कसको भाइमा पसल रहेछ त्यहाँ, त्यहाँ पुगेर अन्डा ल्याउने ल्याएछ हामीले तरकारी होइन त। कस्तो खुसी भएको के बुढो त आमा। त्यहाँदेखि त रातभरि बस्यौँ है, गफ गर्दै बस्दै प्रार्थना गऱ्यौँ, गीत गायौँ होइन। त्यहाँदेखि त्यतिखेर के अरे बर्मासको आमाबाले विश्वास गरेकै थिएन त्यतिखेर। अनि त म छक्कै परेँ यहाँ त्यो आमा यस्तो मर्नु आँट्यो भनेको मान्छे उताबाट खबर आएको, गोविन्द दाजुले भनेको थियो होइन, हिजो आज कि भोलि भयो भनेको मान्छे त उफ्रेर पो हिँड्छ यहाँ त। म त छक्कै परेँ। त्यहाँ त्यतिखेर यसो फोन छैन, यसो मोबाइलहरू होइन, फोनहरू छैन केही पनि। त्यहाँदेखि त बस्यौँ, रातभरि बस्यौँ, आगो ताप्यौँ, हामी पनि सबै हाम्रो पनि सुक्यो। त्यहाँदेखि चाहिँ खाना खायौँ, अन्डा के के पकाएर यहाँ दियो, खुसी भयो कि बुढाबुढी त। आमामा कस्तो। त्यहाँदेखि चाहिँ प्रार्थना गऱ्यौँ, सेवा गऱ्यौँ, अनि सुत्यौँ। बिहान फेरि प्रार्थना गऱ्यौँ, सेवा गऱ्यौँ, अनि बिहान फेरि उसले खाना पकाइदिएर अनि फेरि अनि मामाकोमा, मामा आएन उता, आमा फेरि मामाकोमा आयौँ, मतलब बर्मासको घरमा आयौँ। यतापट्टि आएर ऊ पनि आयो, यतापट्टि आइदियो, त्यो विश्वास गर्नुभएको थिएन, विश्वास गर्नु भन्यौँ। अनि बर्मास चाहिँ विश्वास गरेर खोइ कहाँ थियो उहाँ चाहिँ, घरमै थियो कि कहाँ थियो कि थाहा भएन। चरीकोटमा थियो। त्यहाँदेखि अब यहाँदेखि हाम्रो छोरा विश्वास गरेको छ। त्यतिखेर सिमोनले मामा भनेको, मैले पनि मामा, अहिले त मामा नै भन्छु कि, मामा कि माइजू नै भन्छु उहाँहरूलाई। अनि मामा भन्यो, मैले मामा नै भनेँ। अनि उतापट्टि डाँडाको एकजना के भन्छ त्यो के अरे भक्तिमाया भाउजू, उसले भाउजै भन्छु म, दाजु चाहिँ बित्नुभयो, प्रभुले उठाइहाल्यो होइन, के भयो दाजुको नाम चाहिँ होइन, उतापट्टि पल्लो घर के अर्को डाँडामा के उहाँकै भतिजो पर्ने कि के पर्ने त्यो मामाको होइन, भक्त बाबाको। त्यहाँदेखि चाहिँ ऊ पनि आउनुभयो, वचन मात्रै सुनायौँ, विश्वास गरेन। त्यहाँदेखि त्यहाँ पनि खाना खुवायो। फेरि बेलुका अब चाहिँ दाजु मेरो घरमा गएर मेरो घरदेखि चाहिँ उहाँ बर्णबास हाम्रो भान्जालाई भेट्नुपर्छ भन्ने कुरा गर्यो। भाइ के भन्यो, ल हुन्छ भने त्यहाँदेखि हामी त्यो तल माघ फेरि बास बस्यौँ फेरि होइन, त्यहीँ सेवा गऱ्यौँ। भर्खर विश्वास गरेको पूर्णबहादुर बाबाहरूले। अनि त्यहाँ झरे, त्यहाँ फेरि त्यहाँ बसी फेरि भोलि बिहान फेरि चरीकोट आयौँ। फेरि उहाँ पाखाटोल गएर पाखाटोलमा पनि सेवा गऱ्यौँ। भर्खर ग्रहण गरेकोले पनि बर्णबासले पनि रहेछ, त्यहाँ पनि सेवा गऱ्यौँ। त्यहाँको आमालाई वचन सुनायौँ, के को विश्वास गरेको भए पो होइन। त्यहाँ फेरि भोलिपल्ट 3-4 दिनमा पुग्यौँ है। घरमा पुग्दाखेरि के अरे ललितपुरी पो के अरे निको भएर भर्खर डिस्चार्ज गरेर कोठामा ल्याइपुगेको ल। यहाँ टाँका मारेर होइन डिस्चार्ज गरेर कोठामा आइपुगेको। सोधेको त कोठामा आमा म छक्क जन्म झन् मेरो विश्वास बढ्यो कि। त्यहाँ कोठामा पसेँ, सर पसेर अनि रुँदै प्रार्थना गऱ्यौँ हामी, खुसीको आँसु नि। यस्तो भयो कि मलाई। यस कारण त हामीले नि होइन जब त प्रार्थना गर्छौँ हाम्रो विश्वास चाहिँ हुनुपर्छ कि। हामी चाहिँ केही त छैन। त्यतिखेर म त यस्तो मान्छे थिएँ कि है, गलैँचा बुन्ने मान्छे त हो है, काठमाडौँमा घुम्नु आएको मान्छे है, त्यस्तै प्रकारको विश्वास गरेर पनि म त पछिसम्म त के ल्याङ्ग्रे के ल्याङ्ग्र्याङ ल्याङ्ग्रे हिँड्ने मान्छे, झोला पनि त्यो के सुर्के झोला बोक्ने, के सुहाउँथ्यो होला छक्कै पर्छु अहिले पो बुझ्दाखेरि के। अनि त्यतिखेर माथि त्यसको पछि हामी लाल दाजु कोकोसँग चाहिँ नगरकोट गएर फोटो खिचेको, त्यो ल्याङ के अरे सुर्के झोला बोकेर हिँडेको म देख्छु कि अहिले फोटो छ कि यसो हेर्छु, आमा छ्या छ्या यस्तो मान्छे मात्रै भन्दा अहिले हेर्छु कि फोटो मसँग छ त्यो फोटो होइन। अनि त्यो प्रकारले भिजिट गरेको हामीले पहिला होइन। यस कारण हाम्रो विश्वास चाहिँ एकदमै पक्का हुनुपर्छ है, म भन्छु होइन। मण्डली प्रार्थना भयो, व्यक्ति प्रार्थना, म त्यतिखेर स्टोरी प्रार्थना लामो प्रार्थना गर्नु पनि जानेवाला थिइनँ, मलाई प्रार्थनाको पनि आउने थिएन, वचन पनि राम्रोसँग पढ्नु आउने थिएन, म त जहाँ भेट्यो त्यहाँ पढ्ने, अहिले पनि त्यसरी नै गर्छु। तरै पनि होइन, प्रार्थना भनेको चाहिँ साँच्चै हो कि हामीले विश्वासले प्रार्थना गर्नुपर्छ। त्यो प्रकारले त्यो बडा निको पछि त्यहाँ फेरि अनि त्यतिखेर उहाँले ग्रहण गरिसकेको हो क्या र कि क्या हो नि बडाले होइन। अनि त्यसको पछि फेरि जाँदाखेरि बल्ल मामाले पनि ग्रहण गर्नुभयो। अनि फर्स्टकोमा त्यसरी काम भएको। अनि यतापट्टिको भक्तिमाया भन्ने भाउजूले पनि विश्वास गर्नुभयो, उहाँको श्रीमानले पनि गर्नुभयो। अनि यतापट्टि सिराज भाइहरू थियो, सिराज भाइ पहिला नै ग्रहण गरेको चरीको पनि काठमाडौँ कहाँ हो क्या र, अनि उहाँको घरमा पनि गयौँ। त्यसरी प्रार्थना गर्दाखेरि होइन, हामीले गरेको प्रार्थना चाहिँ हामीले उत्तर पाएको थाहा पाउनु पर्छ के रहेछ। त्यस कारण म यो कुरा चाहिँ बुझ्छु कि यो वचन पढ्दा एकदमै मलाई याद आउँछ, यसले गर्दाखेरि मेरो विश्वास पनि बढेको थियो कि त्यतिखेर। अनि यसो अनि मत्ती 21:22 पढ्दा विश्वास चाहिँ तिमीले माग्यो भने तिमीले पाउनेछौ भन्छ नि होइन। विश्वासको प्रार्थना सबैभन्दा, हामीसँग केही त छैन, हामी खालि रितो मान्छे त हो नि होइन, तर हाम्रो हृदय चाहिँ हाम्रो विश्वास चाहिँ हुनुपर्छ कि। मैले भनेँ नि त, यदि प्रार्थना गर्छौँ अहिले धुमधाम पश्चातापसहित प्रार्थना गर्छौँ, बाहिर निस्किन्छौँ, हाम्रो यो शरीरले के माग्छ माग्छ, के देख्छ देख्छ होइन, तर हाम्रो आत्मालाई चाहिँ चोखो नै राख्नुपर्छ कि। मान्छेले भन्छ हुँदो हो, हाम्रो प्रचार चाहिँ शारीरिक प्रचार पनि हुन्छ है, फेरि लवाइ खुवाइले पनि हुन्छ नि, तर अझै पनि हाम्रो भित्र आत्मा चाहिँ के हुनु पर्यो, सिद्ध हुनु पर्यो कि प्रार्थनामा चाहिँ। लामो किन नहोस्, छोरो किन त मान्छे लामो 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 प्रार्थना गर्छ, सबै तर्सिन्छ मान्छे, हेर्नुहोस् त। अनि कसरी आत्मा आउँछ, कसरी विश्वास गर्छ? लामो प्रार्थना गर्यो उसले वाक्कै हुन्छ, त्यसो होइन। प्रार्थनामा छोटो गर्ने उसले आजै गरे पनि हुन्थ्यो, आजै सुन्नुभए पनि हुन्थ्यो उसको प्रार्थना भनेको चाहिँ उसको ऊ त्यो मान्छेले होस् के, अर्को के मान्छेले, फाल्टो मान्छेले के यस्तो प्रार्थना अझै सुन्नुभए त हुन्थ्यो भन्ने बेलामा हामीले आमिन गरे पनि उसले फेरि पनि आशा गरिराखेको के हुन्छ, उसको त्यसरी विश्वास बढ्छ के। हामी एकैचोटि एकैजनाले घन्टौँ प्रार्थना गरे त्यो मान्छे त कतिखेर सक्छ, कतिखेर उठ्छ यो भने ऊ त वाक्कै त्यहाँ हामी आमिन गर्छौँ, ऊ त उठेर भागिसक्छ, हामी भेट्नै के माग्दैनौँ त्यहाँदेखि होइन, उसलाई के भेट्नु हामी सकिँदैन, किन उसलाई वाक्कै भइसक्यो, घुँडा दुख्यो, बस्दा हैरान भयो, यता पल्ट्यो उता पल्ट्यो हुँदैन। तर हामी उसलाई अझै पनि प्रार्थना यो भाका सुन्नु पाए त हुन्थ्यो, यस्तो गरेको यो कुरा थाहा पाउनु भए त हुन्थ्यो भने उसको मनमा जिज्ञासा भइरहेको बेला चट्टै छोडियो भने चाहिँ त्यो मान्छे फेरि पनि आउँछ सेवामा, अनि त्यो मान्छे अथवा उसको रोग पनि निको हुन्छ कि स्वास्थ्य हुन्छ। यस कारण हाम्रो स्वास्थ्य चाहिँ हाम्रै विश्वासमा छ होइन। अनि यो मेरो आँखा अहिले म भन्छु ल, यो आँखालाई प्रार्थनामा याद गरिदिनुहोस्। अस्तिदेखि निकै भयो, अनि उता सङ्घसभा जाँदा पनि यस्तै दुखिरहेको थियो, दबाई बोकिन्छु, अनि अब घरमा चाहिँ कराउँछ, हस्पिटल जाऊ भन्छ, हस्पिटल अस्ति गएर जचाएर आएको, यहाँ चाहिँ एउटा केही पस्यो छ, पहिलादेखि यो जालो छ अलिकति, यहाँ चाहिँ भुस्ना जस्तो छ के देखिन्छ होइन। यो पहिला पनि यो पनि अपरेसन गरेको थिएँ भनेको थिएँ मैले, यहाँ खबर पठाएको नि होइन। अनि त्यस्तो अहिले आँखा मेरो धेरै कमजोरी भयो, किन किन थाहा भएन है। मेरो चाहिँ फेरि यो आँखामा चाहिँ केही अलिकति भयो भने हुनु बित्तिकै के अरे यो आँखामा चाहिँ भल बगिहाल्छ कि, त्यही भएर पानी भल पानी सकियो कि भन्छु कि म। यहाँ यो धेरै हाम्रो पानी आँसु आइराख्यो भने चाहिँ, रुइराख्यो भने चाहिँ मान्छेको एकदम आँखा कमजोरी हुन्छ भन्ने मैले सुनेको होइन, हो कि क्या हो। केही भयो भने अलिकति बाइबलमा वचनमा पढ्दा आफू एक्लै हुँदाखेरि पनि कुनै बेला कोही साथी भेटघाट गर्दा पनि अनि के अरे कुनै नौलो कुराहरू बुझ्दाखेरि होइन, कहिले नभेटेको मान्छे भेट्दाखेरि पनि मलाई चाहिँ मेरो मन चाहिँ हृदय चाहिँ काटिन्छ के, कस्तो प्रेम लाग्छ के मलाई, त्यतिखेर मेरो आँसुमा के आँखामा पनि पानी आउँछ के, त्यही भएर हो कि जस्तो लाग्छ। अनि त यो आँखाले ढोका दिन्छ कि जस्तो लाग्छ मलाई। अहिले पनि यो आँखा एकदम दुखिरहेको छ, बिहान बेलुका पानी हिजो पनि पानीले छ्यापेको, अनि शीतल हुन्छ फेरि त्यसै हुन्छ। अब फेरि यसलाई पनि होलो कोरालो लाउनुपर्छ कि क्या जस्तो छ कि, यताको त लगाइसकेको, यताको पनि लाउनु पर्ने भइसकेको छ। प्रार्थना गरिदिनु। यस कारण मलाई चाहिँ एकदमै विश्वास गर्नै ऊ लाग्छ, प्रभु म विश्वासमा कमजोरी छु, तर तपाईँ त विश्वासयोग्य हुनुहुन्छ नि त भनेर मैले त्यसरी प्रार्थना गर्छु कि। अनि त्यही भएर विश्वासमा अडिनु खोज्दा पनि कति कुरामा चाहिँ हामीलाई हाम्रो शारीरिक कुराले चाहिँ खसाइदिइहाल्छ कि।
तर हामी खसाइदिइहाल्यो भन्दैमा पनि हाम्रो प्रार्थना चाहिँ बाइबलको वचन चाहिँ सम्झिराख्नु परिहाल्यो कि तुरुन्तै। त्यो गर्दाखेरि हाम्रो विश्वास चाहिँ बढेरै आउँछ होइन। यसको मान्छे कति अहिले विश्वासीहरू खसिसक्यो, म आफै हेर्छु, आफै खसेको अनुभव हुन्छ होइन। यो समयमा, यो घडीमा हामीले धेरै धेरै यो संसारको अनेकौँ जाल जन्जाल के के भन्छ होइन, यो यसरी मोबाइल भन्छ, अनि कुनै कुनै के मान्छेको आचरण भन्यो, मान्छेको राजनीतिक भन्यो, मान्छेको कामधन्दा भन्यो, मान्छेको त्यो केही अनि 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 प्रविधि छ नि त। अहिले तरकारी खिड्कीसम्म खालि दबाई के जाति के लाउने, के गर्ने, के जोड्ने, के जाति के रोप्ने, के उखाल्ने, हेर्नु न कसरी फल्ने, सबै त्यस्तो बुद्धि आयो कि जम्मै। धेरै मान्छेले बुद्धि भयो के, हामी बुद्धि कहाँ लगाउँ, के गरौँ के गरौँ भने विश्वास त सबै हराइहाल्छ नि, होइन त। संसारकै कुरामा हाम्रो बुद्धि लगाउनु खोज्छौँ कि। म पनि ए नर्सरीमा काम के के यसो हेर्छु, यो पनि यो गर्नु पऱ्यो, यो पनि यस्तो गर्नु पऱ्यो, यो पनि यस्तो रोप्नु पऱ्यो, यो पनि यस्तो यसको के हुन्छ होला हेर्नु पऱ्यो। त्यसो गर्दाखेरि थुप्रो नर्सरी त अहिले मलाई हैरान भएको छ यहाँ, बचाउने गाह्रो, कहाँ लानु, बिक्री पनि छैन, के कोही पनि आउँदैन होइन। यसो अब हेर्दाखेरि लाखौँ भन्दा पनि बढी छ, अब के गर्ने अब लाखौँ भएर होइन, गइहाल्यो नि सबै कुरा, कति मर्छ, कति के हुन्छ, कति दियो। यस कारणले गर्दा हामीलाई यहाँनिर हाम्रो विश्वासको कुरा चाहिँ यस्तो रहेछ कि आउनुहोस् न, अब यही भजन सङ्ग्रहमा 2 अध्यायमा आउनु त, यो पनि तपाईँलाई थाहा होला, 2 अध्यायमा भन्छु नि, हाम्रो यो कुरा चाहिँ हामी बुझ्नुपर्ने रहेछ भन्ने कुरा मलाई थाहा हुन्छ कि। अलि लामो भयो है समय, ल थुप्रो गइसक्यो, ल 2:8 पढिदिनुहोस् त।
मलाई माग र म तिमीलाई तिम्रो हकको सम्पत्तिको रूपमा अन्य जातिहरू र तिम्रो अधिकारको रूपमा सम्पूर्ण पृथ्वी दिनेछु।
अनि त प्रभुको योजना यति ठुलो छ कि हाम्रो छोरालाई अथवा मेरो छोरालाई मेरो हकको सम्पत्ति, मेरो अंश उसको नाममा नदिएर कसको नाममा दिनु मैले, होइन? परमेश्वरले राज्य गरेको ठाउँ, परमेश्वरको राज्यको कुरा उसको छोराछोरी नदिएर कसलाई दिन्छ परमेश्वरले? हामीले दिन्छ होइन र? लुकाको किताबमा छ नि होइन, तिमीहरू चाहिँ 12 कुलको सिंहासनमा बसेर तिमीहरू राज्य गर्नेछौ, शासन गर्नेछौ भनेको छ नि त। भनेको सानो कुरा त होइन नि त। तर हामी चाहिँ ए संसारको कुरामा सानो कुरा के जाति त्यहाँ बनाइराख्ने, त्यहाँ बुद्धि लगाइराख्ने, त्यहाँ के गरौँ होइन। हाम्रो नानीहरूले घर बनाउँछ, ए हेर्छ बनाउँछ, कहिले सक्दैन, के रङ लाउने के भन्नु होइन, बल्ल बल्ल बनायो त भेन्टिलेसन नै राखेन के, ढोका त ढोका डङ्गै उगाऱ्यो, हामीले पो टाँच्छ ढोकाले त, ठेल्छ हामीले पो के, हावा जाने ठाउँ छैन, झ्याल त छ, झ्याल ड्याम्मै लगाइदिएपछि त हावा त बन्द हुन्छ, कमसेकम सानो सानो प्वालो हुनुपर्ने होइन। यसो हुनु हुँदैन भने हुन्छ हुन्छ भनिरहेको छ कि बुद्धि कोही पुग्छ कोही पुग्दैन नि त होइन। यस कारण त यो पो रङ लगाउँ कि, यो पो बनाउँ कि, यो पो रेलिङ बनाउँ कि, मन त कि प्रभुमा त मनै हुँदैन। यस कारण हामी त्यसै बिस्तारै खस्दै गएका छौँ। तर हामी प्रार्थना चाहिँ गर्नु छोड्नु किन हुँदैन, मण्डलीमा, परिवारमा, व्यक्तिगतमा। यस कारण दाउद राजाले त्यसै कारणले गर्दा ऊ पनि कति दाउद होइन पाप गर्यो, गल्ती गर्यो होइन, जानी जानी पनि गर्यो उसले, नजानी पनि गर्यो होइन, कति मान्छे मार्यो है, उसले कति व्यभिचारी गरे होइन, कतिजनाले बिहे गरे, कतिजनाले छोडे, उसको छोरा कति मर्यो होइन, के के भयो भने त, किन गल्ती नि, सबै पाप नि। तर आखिरमा दाउद राजा चाहिँ के थाहा भने अब चाहिँ म यसरी पश्चाताप गर्छु, प्रार्थना गर्छु। उनी दिनको 7 चोटिसम्म पनि उसले पहिला एकचोटि, त्यसपछि दुईचोटि, त्यसपछि तिनचोटि, त्यसपछि दिनको 7 चोटि पुर्याइदियो दाउदले होइन। त्यो किसिमले दाउदले सब थोक फिर्ता पायो कि भन्छ नि त। अनि उसको प्रार्थना है, उसले भन्छ मेरो प्रार्थना मेरो छातीमा फर्क्यो भन्छ। तपाईँ र मेरो प्रार्थना पनि यही हो। संसारमा बसेर हामी चाहिँ होइन धनी मानी हुने, धन कमाउने, के गर्ने भन्छौँ नि। हिजो मैले वचन सुन्दै थिएँ, मैले सेभ पनि गरेको छु है, हिजो यहाँको कुरा होइन, मैले अर्कै कुरामा एकजना भाइले वचन दिएको होइन, हाम्रो छोराछोरीहरू के अनि के भन्छ, अनि छोराछोरी जन्मायो हुर्कायो, अलि लामो हुन्छ है सरी ल, अनि के हुर्कायो अरे, अनि प्रार्थना गर्यो, अनि बच्चाहरूले चाहिँ स्कुल पढ्यो, स्कुल पनि पढ्दैन अरे होइन, काम पनि गर्दैन, एकदमै झिझर गर्ने, अल्छी गर्ने, अनि त्यहाँ झन् बढ्छ, झन् साथीहरूसँग हिँड्ने, त्यहाँदेखि के के खानेकुरा सिक्ने, के के हेर्ने कुरा सिक्ने होइन, कता कता जानु सिक्ने, सबै सिक्छ। छोरा त स्कुल पनि जाँदैन, मान्दा पनि मान्दैन, भनेको पनि लाग्दैन अरे। त्यहाँदेखि चाहिँ अति भएपछि अनि मण्डलीमा ल्याउँछ अरे के, ए दाजु मेरो छोरा त बिग्रियो, प्रार्थना गरिदिनु न, अब यसले सेवा गर्छ भनेर के भन्छ अरे के। अनि हामी त्यस खालको मान्छे छौँ अरे। अनि यो त भएन, यस्तो पनि खान्छ भनेको पनि लाग्दैन, स्कुल पनि जाँदैन होइन, पढ्नु पनि जान्दैन, पास पनि हुँदैन, खर्च मात्रै नाश, अनि के के जाति थुप्रै भनेर चर्चमा ल्याएर अनि बडालाई अथवा प्रभुको दासहरूलाई भनेर प्रार्थना गरिमाग्छ अरे कि। अब यो चाहिँ सेवा गरोस् है, सेवामै बरु लागोस्, यो भएन हामी भन्यो भने तपाईँले यसो प्रार्थना गरिदिनु, ल यहाँ राखिदिनुहोस् पनि बरु भन्छ अरे के। होइन, त्यसो खालको के जो चाहिँ नराम्रो ऊ चाहिँ मण्डलीले दिने, राम्रो चाहिँ होइन, राम्रो अलि राम्रो ज्ञानी भयो भने पढ्यो लेख्यो राम्रोसँग मान्यो भने ऊ चाहिँ के अरे कता डक्टर पढाउने रे, कता इन्जिनियरिङ पढाउने रे, कता विदेश पठाउने, लाहोर पठाउने रे होइन, आमामा आइडी बनाउने किसिमको नि पठाउने रे। त्यो चाहिँ राम्रो भएको छोरा चाहिँ विदेशमा होइन, उता राम्रो प्रभुको घरमा त होइन, प्रभुको नामै लिँदैन अरे। राम्रो छोराछोरी चाहिँ सबै विदेशतिर पढाउने, डक्टर पाइलट पढाउने के के हुन्छ अरे के। तर नराम्रो बिग्रिएको चाहिँ ए ड्रग्स खाने के चाहिँ सेवा घरमा ल्याउँछ अरे के छोराछोरी। हेर्नु न कस्तो के हामी मान्छेको मन नि। यस कारण प्रभुले नि तपाईँ मलाई चाहिँ कस्तो खालको दिनुपर्ने भन्ने कुरा चाहिँ के हामीले राम्रो नराम्रो प्रभु घरमा ल्याउनै पर्छ अरे के। नराम्रो मात्रै होइन, हामी नराम्रो जति चाहिँ प्रभुको घरमा, राम्रो चाहिँ आफ्नो बाटोमा लगाउने अरे के छोराछोरी। त्यस कारण दाउद राजाले थियो जब त पछि उसले धेरै बिग्रिसके होइन, त्यहाँ उसले चाहिँ अब प्रार्थना कसरी ऊ त आत्मामा चाहिँ उसले एकदम उभार्यो के। अनि पहिला चाहिँ यही भजन 5:3 पदमा यही बिहानै उठेर प्रार्थना गर्छ। अनि फेरि कति पदमा 55मा होइन बिहान र बेलुका भन्छ। अनि फेरि अर्को फेरि होइन कतिमा बिहान दिउँसो बेलुका भन्छ। हेर्नुहोस् त, त्यहाँदेखि फेरि उता 165 64 पदमा चाहिँ दिनको 7 चोटि भन्छ के। हेर्नुहोस् त, हाम्रो प्रार्थना हामी पनि त्योसँग जोड्दै जाउँ न, अलिअलि अलिअलि अलिकति अलिकति गरेर गयौँ भने हामी पनि पुग्छौँ कि। विश्वासको कुरा हो नि, कसैले दिने कुरा होइन के। बाबा आमाले दिनु सक्दैन यो कुरा, प्रभुले मात्रै दिनु सक्छ के। तर अलिअलि जोड्दै जानुपर्ने छ के, स्टेप स्टेप स्टेप, मलाई त्यो लाग्छ हौ। तर अब त्यो स्टेप सबै माथि चढ्दै स्टेप स्टेप जानुपर्ने, हामी अलिअलि अलि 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 जानुपर्ने, एक दिन दुई दिन अथवा एक महिना दुई महिना हुँदै जानुपर्ने थियो। तर हामी त कहीँ के तल तल पो हौ, तल तल स्टेप खस्दै तल अलिकति तल अलिकति के, अहिले त्यस्तो भइसक्यौँ हामी। हामी त काठमाडौँतिर त्यस्तो पो त, यहाँ त के को थाहा छैन होइन। अब कुरामा चाहिँ मजाले नै कुरा हुन्छ, तर विश्वासमा विश्वासको काम चाहिँ हाम्रो देखिँदैन। विश्वासको सेवाहरू देखिँदैन। भिजिट अहिले पटक्कै छैन होइन। ग्रुप पनि बनाउँछ, ग्रुपमा हिँड्दा पनि कति कुरा अर्कै कुरातिर लागिरहेको छन्, पहिलाको जस्तो भिजिट छैन हाम्रो। हो, यस कारण हामी प्रार्थना गर्नुपर्छ। प्रार्थनामा मात्रै हाम्रो यो कुरा चाहिँ पाउन सक्छौँ। दाउदको विषयमा हेर्ने थुप्रै छ प्रार्थनाको विषयमा। दाउदले जुन किसिमको प्रार्थना गरेको छ होइन, खालि मलाई सिकाउनु भन्छ, खालि मलाई सिकाउनुहोस्, मलाई दोहोऱ्याउनु, मलाई। यस कारण प्रभुको योजना तपाईँ र म माथि यति ठुलो छ, हामी धेरै भाग्यमानी, धेरै धनी छौँ हामी गरिब होइन। तर के गर्ने है, शरीरको कुरा लाग्दाखेरि त हामीले केही नकामो छैन। तर प्रभुले हेऱ्यो भने बल्ल हामीले यही कतै होइन मैले पाइसकेको छु कि भन्ने आशा आउँछ कि। यहाँनिर जेरुसलेममा तपाईँहरू यतिजना सानो जुन हुनुहुन्छ, तर तपाईँहरूको विश्वास ठुलो छ, म देख्छु। यस कारण प्रभुको योजना तपाईँ र ममा सानो छैन, सानो छैन। अब्राहम अब कहाँ पठाएको, कुन देशदेखि निस्केर गएको अब्राहम चाहिँ, कुन देशबाट निस्केर जा भनेको नि अब्राहमलाई, कुन देश भन्नुहोस् त? अब यहाँ नबस तिमी छोडेर जा भन्छ नि त, अनि तुरुन्तै अब्राहम हिँडिहाल्छ नि। तर कहाँ जाने हो थाहा छैन उसलाई। अब्राहमले हिँडेको छ, उसले हिँड्यो, कहाँ पुग्ने हो, कुन ठाउँ पुग्ने, कहाँ बस्ने हो, के खाने हो अब्राहमलाई थाहा छैन, र पनि उसले हिँडेको छ, गएको छ। आखिरमा ठ्याक्कै निशानामा कनान देशमा कहाँ अब्राहम पुगेको हुन्छ। अनि पछि छक्कै पर्छ कि आमा आमा आमा, छोरा र पनि छोरा जन्माउँछ, बल्ल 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 बुढी छोरा जन्माएको पनि फेरि त्यो के गर्छ प्रभुले त अब त हुर्काउँछ बढाउँछ भनेको त के पो गर्छ, लु तेरो एकमात्र छोरा तैँले माया गरेको छोरा त मैले देखाएको मरिया पहाडमा लगेर के अरे बलिदान चढाऊ भन्छ।
अब के गर्ने, त्यहाँ फर्सार परेन फेरि अब्राहमलाई। 25 वर्षमा उहाँको के अरे प्रतिज्ञा प्रभुले दिनुभएको, फेरि त्यो प्रभु त्यो पनि त्यो पो माग्छ प्रभुले त लु। र पनि अब्राहम कहिले पनि बोल्दैन, कसरी दिउँ कहाँ जाउँ भन्दैन, सोध्दै सोध्दैन अब्राहमले, सुनेको मात्रै हुन्छ क्या उसले चाहिँ, सुनेर मनमा राख्छ अनि उनीहरू यात्रा सुरु गरिहाल्छ। छोरासँग पनि दाउरा बोकेर, छुरी बोकेर, आगो बोकेर होइन, गधामा काठी कसेर के भारी बोकाएर, कतिवटा 10वटा कतिवटा उँटहरू लिएर, ए के खेतालाहरू लिएर, भरिया लिएर हिँड्छ राति नै। आमालाई थाहै छैन, त्यत्रो भारी लाउँदा आमाले के हेरिबस्यो होला, थाहा पाउँदैन आमाले। गधाहरू होइन तयार पारेर भरियाहरू त्यहाँ बोलाउँदा ओर्दा कस्तो आमाले थाहा नभएको त, कस्तो आमा पनि है। तर परमेश्वरको योजना हो नि त्यो। आमाले थाहा भयो भने छोरालाई कहीँ दिन्छ? बुधेसकालमा पाएको छोरा कहीँ माथि पूजा गर्नु लान्छ त मार्नुलाई, होइन? आमाले थाहा भयो, आमाले के दिन्थ्यो? दिँदै दिँदैन थियो नि, होइन? यसै कारण हामीले नि पति पत्नीमा बुढाबुढीमा काम गर्दाखेरि कति कुरा बुढीले भन्नु के हुँदैन अरे, सबै कुरा बुढीले सुनाउनु के हुँदैन अरे, होइन? बुढीले पनि बुढालाई सबै कुरा बताउनु के हुँदैन अरे, होइन? त्यो फलदायक हुन्छ अरे त्यहाँनिर, त्यहाँ आशिष हुन्छ अरे, त्यहाँनिर त्यहाँ चाहिँ हाम्रो के जीवन हुन्छ अरे के। सबै बताइदियो भने त अह दिँदैन, कहाँ दिन्छ? त्यत्रो बुढेसकालमा जन्माएको छोरा अब्राहमले होइन, सारा बुढी ल म त यस्तो भने मैले परमेश्वरले छोरालाई माथि लैजा डाँडामा अनि बलि चढा भनेको छ, लिएर जानु पऱ्यो, खोइ चामल हाल त दाउरा भेला गर्दा भन्यो भने आमाले भन्छ दिन्छ, लु तपाईँले दिनुहुन्छ? लु सोच्नु न, दिन्छ? बला बला भर्खरको ठिटोले बनाएको छोरा हुर्काएको आमा बुढेसकालमा मार्नु कहीँ पठाउँछ? मार्नु त होइन र, उसको रगत बगाउनु पऱ्यो त्यहाँनिर, बलि भनेको त जलाउनु पऱ्यो त्यहाँनिर, बलि चढाउनु पऱ्यो नि, आगो लाउनु पऱ्यो नि, हुन्छ सकिन्छ? तर अब्राहमले त्यसरी यो परमेश्वरको आत्मा अब्राहमसँग हुनुहुन्थ्यो होइन, अनि पो हामी अब्राहमको परमेश्वर भन्छौँ त। भएको कारणले गर्दा के अरे त्यतिखेर चाहिँ त्यो बच्चाको आमा अथवा इसाको आमा कहाँ सुतिगयो कि कहाँ गएको हो, त्यत्रो 10वटा कि कतिवटा गधाहरूलाई तयार पार्दा, साङ्ली बाँध्दा, अनि भरियाले भारी लगाउँदा, दाउरा खोज्दा, अनि थाहा पाउँदैन त खासर गुजर भएको, सुनिहाल्छ नि, राति भए पनि थाहा भइहाल्छ, उठिहाल्छ नि। बाउभन्दा आमा अझै चलाएको हुन्छ, ओछ्यानमा सुताएको सुई सुनिदिएको आमा छोरा त्यो नानी अलिकति फेट्टै गरे पनि जुरुक्कै उठिहाल्छ आमा, त्यति चलाएको हुन्छ आमा नानीको निम्ति। नसुतिकन के अरे बस्छ कि आमा चाहिँ। मलाई थाहा छैन, हाम्रो परिवार पनि नानी बिमारी हुँदाखेरि राति मभन्दा बढी जागा बस्ने उयो हो बिमारी हुँदाखेरि। भनेपछि त्यस्तो चलाएको छ आमाहरू भने त्यो छोरालाई कसरी सारा कहाँ बस्यो होला हौ, म भए त खोजेर दिन्थेन म त, सकिन्छ? तर परमेश्वरको योजना कति महान छ कि, यस कारण प्रभुले तपाईँ र मेरो प्रार्थना यही तरिकाले सुन्छ भन्ने कुरा नि। अब आउनुहोस्, अब धेरै नजाउँ ल, सकियो, मैले लामो गरेँ मैले आज, सरी। ल 102 आउनुहोस् त, धेरै बोल्छु र मलाई पनि यस्तै हो कि। ल एक पदले पढ्नुहोस् त।
हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस् र मेरो पुकार तपाईँ कहाँ आइपुगोस्।
सुन्नुहोस्, आइपुगोस्। हेर्नुहोस् त, यो कुरा हामी बुझ्नुपर्छ कि हामी प्रार्थना गर्दै गर्दाखेरि मेरो प्रार्थना कसो हामी थाहा पाउँछौँ, आफै थाहा पाउँछौँ यो कुरा है। तपाईँको मनमा शङ्का सरेको भए पनि तपाईँ बरु प्रार्थना नगर्नुहोस्, बरु मनमा बरु तपाईँले के गर्नु, प्रस्ताव गर्नुहोस् के कोही तपाईँ हामी म होइन प्रार्थना गरेर हामी भित्र मनमा शङ्का छ भने चाहिँ शङ्कामाथि प्रार्थना चाहिँ गर्नु भएन होइन। शङ्का सबै छोडिदिनुपर्छ के, फ्याँकिदिनुपर्छ के, अनि मात्रै गर्ने प्रार्थना। हो छोटो गरौँला, एकदम बिना शङ्काको प्रार्थना, अनि मात्रै प्रभु कहाँ पुग्छ प्रार्थना, तपाईँ पुग्दैन के यो कुरा। अनि तल पढ्नु त दुई पदमा पनि
म सङ्कटमा परेको दिनमा
सङ्कट परेको दिनमा
आफ्नो चेहरा मदेखि नलुकाउनुहोस्, आफ्नो कान मतिर लगाउनुहोस्।
हौ हेर्नुहोस् त, लगाउनुहोस् अनि
जुन दिन म पुकार्छु त्यही दिन मलाई तुरुन्तै जवाफ दिनुहोस्।
पुकार्छु। हेर्नुहोस् त, नानीले हामीले अघि मैले भने नि, छोराले बाबा बाबा भन्यो भने के हाम्रो नजर यता हेर्छौँ त, यता छोरा पनि हेर्छौँ नि हामी होइन। यही हो होइन। उहाँले के सङ्कटमा परेको दिनमा आफ्नो चेहरा मदेखि नलुकाउनु। प्रभु बाबा भनेको नि, ए बाबा तपाईँ यता हेर्नु न भन्छौँ हामी, हेर्नुहोस् न के यता हेर्नुहोस्, सुन्नुहोस् न मैले भनेको भने जस्तो नि। कस्तो दामी प्रार्थना के प्रभुले तपाईँहरू मलाई यस्तो किसिमको हाम्रो विश्वास बढाउनको लागि प्रभुले दिनुभएको छ। हामी बिचरा बिमारी हुन्छन्, कहाँ कहाँ बिमारी हुन्छन्। म त कहिले हिजो भने जस्तो फोनमा पनि प्रार्थना गरिदिन्छु कि त विदेशमा पनि मलेसियादेखि कहाँ कहाँबाट फोन आउँछ, दाजु यस्तो हुन्छ प्रार्थना गरिदिनु, फोनमै प्रार्थना गरिदिन्छु कि। अनि भोलि फेरि पछि गर्छ, निको भयो, अलिक सन्चो भयो हुन्छ है। यस कारण हाम्रो अहिलेको सञ्जालले एउटा चाहिँ मलाई एकदमै विश्वास लाग्छ। पहिला पहिलाको त चिठी कति दिनमा आउने, कति वर्ष, मलाई चिठी पठाएको 2 दिन 1 दिनपछि मात्रै आयो के सूर्य विनायकमा। त्यो चिठीको आधारमा म चाहिँ गएँ। त्यो त फोन थिएन, खालि खबर पठाएर हुन्थ्यो त्यतिखेर चाहिँ होइन। हिजो पठाएको आज बेलुका आउँथ्यो, बिहान आउँथ्यो, अनि त्यो तुरुन्तै हिँड्नुपर्ने थियो। म चाहिँ त्यसरी सेवा पहिला गर्दा। त्यस कारण प्रभुको योजना हामीमाथि कस्तो छ हामी थाहा पाउँदैनौँ, तर हामी गर्दै जाने, गर्दै जाने, गर्दै जाने, त्यो योजना प्रभुले पुरा गर्नुहुन्छ। प्रभुले सहायता गरेको है। अब हामी एउटा पद पढेर जाउँ ल, मत्ती 21 आउनु ल, यति नै धेरै नजाउँ, थुप्रै छ वचनहरू। 21को हामी कति पद, 22 पद पढेर प्रार्थनामा जाउँ ल। प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हामी मागेको कुरा दिनुहुन्छ, तर आज नै चाहिँ नखोजौँ हामी। मैले भने नि 3 दिन, 7 दिन, 21 दिन होइन, त्यहाँदेखि त कति भयो, 7 गुणा 70। आमा कहाँ हो कहाँ नि हो हाम्रो प्रार्थनाको उत्तर पाउनु त हामीले त प्रतिज्ञा पुऱ्याउनु त कहिले हो कहिले हो के। र प्रभुले हामीले दिनुहुन्छ। पढ्नुहोस् ल, सबै मिलेर पढ्नु ल 22 पदलाई। अनि विश्वास गरेर जेसुकै कुरा पनि तिमीहरूले प्रार्थनामा मागौला, ती सबै कुराहरू तिमीहरूले पाउनेछौ। हाम्रो विश्वास हुनुपर्छ। प्रभुले सहायता गरेर गर्नु ल। अब हामी प्रार्थनामा जाउँ ल, सबैले जय मसीह।